पृथ्वी चोकमा यो जेनजि यो युवाहरूले यसरी अहिले सफा गर्दैछन्। हिजो यो चाहिँ तोडफोड भएको थियो। यो र त यहाँ के लेखिया छ भने कानुनभन्दा कोही छैन माथि, सुख दुःखमा कराउने साथी भनिएको छ। तर यो जब देशमा आन्दोलन हुन्छ, जब देशमा यस्ता जनविद्रोहहरू सुरु हुन्छन्, त्यति बेला कानुन पनि एउटा निरीह भन्ने पर्ने अवस्था हुन्छ। किनभने यो देशको शक्ति भनेकै जनता हो। जनता जब सडकमा उर्लेर निस्कन्छ त्यति बेला कानुन पनि मौन बस्नुपर्छ। किनभने जनचाहना अनुसारै राज्य सत्ता चल्छ, जनचाहना अनुसारै सरकार बन्छ, जनचाहना अनुसारै कानुन बन्नुपर्छ। तर यहाँ केही यो देशका ठेकेदार जस्ता भन्ने केही नेताहरूले यो देशको कानुनलाई आफ्नो बपौती ठानेका कारणले यो देशमा आज यस्तो अवस्था आएको। त्यसमा पनि यो जेनजि जो यो युवाहरूको यो जमात जुन थियो, एउटा ठुलो समूह थियो, यसले देशैभर जुन किसिमको एउटा प्रदर्शन गरेको थियो, त्यहाँ हुनसक्छ यिनीहरूले घोषणा गरेको थिए हामी शान्तिपूर्ण प्रदर्शन गर्छौँ, तर शान्तिपूर्ण प्रदर्शनको क्रममा 20-22 जनाको ज्यान गयो र त्यसपछि जुन किसिमको उग्र रूप लियो, सबै आक्रोश भएको अवसरमा त्यो किसिमको विद्रोह भइराखेको बेलामा फेरि यहाँ चाहिँ केही तत्त्वहरू प्रवेश गरेर त्यो जो तोडफोड गर्न नहुने स्थान थिए, जो सरकारी सम्पत्ति थियो, जनताकै करबाट बनाइएको राज्यको सम्पत्ति थियो, त्यो राज्य को सम्पत्ति समेत क्षति भएको छ। यो दुःखद कुरो हो। तर देशले एउटा कोल्टो फेरो है, यो कुरो भने सत्य हो। जेएनजीले 24 घन्टामा आजसम्म यस्ता सरकार ढाल्नका लागि कसैले पनि नसकेको जेएनजीले 24 घन्टामै सरकारलाई घुँडा टेकायो। 24 घन्टामै कुनै पनि शक्तिले चाहिँ हल्लाउन नसकेको सरकारको जरैदेखि उखेलेर फालिदियो, यो सत्य हो। तर यसो भनिरहँदा यो देशमा यति ठुलो क्षति भयो, जुन क्षति जेएनजीले पनि एउटा प्रस्ताव गरेका छन्, हामीले यो तोडफोड चाहेका होइनौँ, तर यो यस्तो भयो कि जनविद्रोह भनेको कस्तो हुँदो रहेछ भन्ने कुरा हिजोको घटनाले देखायो। देशमा कहिले पनि जुनसुकै आन्दोलन हुँदा पनि खास केही नहोला, तर जनविद्रोह भनेको देशको लागि पनि ठुलो क्षतिको स्वरूप रहेछ भन्ने कुरा हिजोको यो घटनाले हामीलाई एउटा सचेत गरायो। त्यो भएर कुनै पनि राज्यमा जनविद्रोह हुन नदिनका लागि त्यो राज्यले जनताको सुन्नै पर्छ, जनतालाई चाहिँ सम्मान गर्नै पर्छ, जनता नै सर्वेसर्वा भन्ने कुरो यदि सरकारले बुझेन भने, यदि शासकले बुझेनन् भने देशमा यस्तो हविगत हुन्छ भन्ने कुरा अब यो विश्व समुदायले पनि बुझ्नु जरुरी।